नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिं आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सद्गुरु चरणकमलेभ्यो नमः। श्री गुरु चरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2081 साल चैत महिना 14 गते बिहिबार, तदनुसार मार्च 27 तारिक सन् 2025, नेपाल सम्बत 1145 चिल्लागा, सूर्य उत्तरायण वसन्त ऋतु कालयुक्त नाम संवत्सर चैत्र कृष्ण पक्षको आज त्रयोदशी तिथि, शतभिषा नक्षत्र, साध्य योग, करण आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय बिहान 6:02 रहेको छ भने सूर्यास्त साँझ 6:18 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज प्रदोष व्रत र वारुणी योग आज परेको छ। वारुणी योगमा नदीमा स्नानको ठुलो महत्व शास्त्रमा उल्लेख गरिएको छ। महावारुणी योग, वारुणी योग पर्यो भने नदीमा स्नान गर्नु अनन्त फल प्राप्ति हुने यस्तो दिन हो। आज कुनै पनि तीर्थमा नदीमा स्नानको ठुलो महत्व आज रहेको छ। र आजको दिन विशेष प्रदोष व्रत बेलुकाको समयमा भगवान शिवजीको पूजा आराधनाको पनि ठुलो महत्व छ। प्रदोषमा दिनभरि व्रत रहने, बेलुकाको समयमा शिवजीलाई पूजा गरेर शिवजीको दिव्य आराधना पूजा गरेर त्यसपछि भोजन गर्न सकिन्छ। र यस्तै आजको दिनलाई विभिन्न रूपमा आजको दिन अति राम्रो दिन हो। जया तिथि हो आज। जया तिथिमा आज गरिएका काम जय हुने, सफल हुने दिन हो आज। र आजको दिन विशेष गरेर सवारी साधन, गाडी वाहन किन्नको लागि पनि जया तिथि राम्रो। त्यस्तै पशु चौपाया किन्नको लागि राम्रो दिन हो आज। कुनै पनि पशुहरू किन्नु छ, कुकुर घरमा ल्याउनु छ, गाईहरू भैँसीहरू विभिन्न चराचुरुङ्गीहरू पाल्नु छ भने आज गर्नुहोस्, तपाईँको लागि सफलता मिल्ने दिन आज रहेको छ। र भोलि र पर्सिको दिन भने नयाँ कामको लागि त्यति उपयुक्त मानिँदैन। आजको दिनलाई अति राम्रो दिन मानिएको छ। भोलि र पर्सि भने भोलि रिक्ता तिथि यसै पनि हुँदैन, पर्सि औँसी छ, औँसीमा पनि गर्नु हुँदैन। कुनै गर्भिणी नारी हुनुहुन्छ भने भोलि र पर्सिलाई समय ननिकाल्नु होला अपरेसन गर्नको लागि है। भोलि र पर्सि भन्दा के आजै गरिसक्नु के भनेदेखि 17 गते पछि उपयुक्त राम्रो दिन छ। भोलि र पर्सिलाई त्यति राम्रो मानिँदैन, जन्मिहाले पनि स्वस्ति शान्ति गर्नै पर्ने दिन चलेको छ। अहिले पञ्चक चलिरहेको छ। यो पञ्चक विशेष गरेर 17 गतेसम्म पञ्चक रहनेछ। पञ्चकमा नयाँ घरहरू बनाउनको लागि त्यति उपयुक्त होइन भने पञ्चकमा कसै कसैको देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने समय चलेको छ। यो हो 17 गतेसम्म यो पञ्चक रहिरहनेछ। 17 गते भने चैत्रको नवरात्र प्रारम्भ हुनेछ। नवरात्र 24 गतेसम्म नवरात्र रहेको छ। 24 गते 17बाट 24 गते भित्रमा अत्यन्त राम्रो देवीको आराधना गर्नको लागि, चण्डीपाठको लागि र व्रत लिनको लागि, रामायण पाठको लागि र कुनै महत्त्वपूर्ण धार्मिक कार्यको लागि पनि अति राम्रो चैत्र नवरात्रमा गरिएको पाठ पूजा पनि अनन्त फल प्राप्ति हुने हुन्छ। र यहाँहरूलाई चैत्र नवरात्रमा यो पाठ गर्नु मन लाग्यो, देवीको चण्डीको पाठ गर्न मन लाग्यो भने मैले यहाँहरूलाई युट्युबमा भिडियो बनाएर राख्नेछु। त्यो भिडियो खोलेर तपाईँहरूले एउटा पुस्तक राख्नुहोस् अथवा सुने पनि त्यही फल प्राप्ति हुन्छ है। मैले भिडियो राखिदिँदैछु र चैत्रमा दिनदिनै एक आवृत्ति सुन्नुहोस्, 2-2.5 घन्टाको सेरोफेरोमा यो भिडियो सम्पन्न हुनेछ। र प्रत्येक दिन यहाँहरूले सुन्नुभयो भने कानमा आवाज गुन्जियो भने पनि देवीको कृपा, घरमा सदैव मङ्गल हुने, नराम्रो नाश हुने, आँटेका काम पुग्ने, भगवती देवीको कलियुगमा धेरै शक्ति मिल्दछ। त्यस हुनाले चण्डीपाठ मैले भिडियो बनाएर राख्दैछु। यहाँहरू सबैले यो नवरात्रमा उपयोग गर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र अथवा तपाईँले एउटा किताब लिनुहोस्, चण्डीको किताब, यता मैले भन्दै गएको हुन्छु संस्कृतको उच्चारण, तपाईँहरूले हेर्दै जानुहोस्। गर्नुभयो भने तपाईँहरूलाई आफै क्रमिक रूपमा हेर्दा हेर्दै तपाईँले पढ्न पनि सुस्त सुस्त सक्नुहुन्छ। र यसरी अथवा पढ्न सुरुमा आएन भने पनि सुन्नाले पनि, पाठ गरेर सुनेको पनि पाठ गरेको पनि एउटै फल हो। त्यसो हुनाले यहाँहरूले त्यो 9 दिनसम्म चण्डी सम्पूर्ण चण्डी पाठ श्रवण गर्नुहोला, मैले बनाएर राख्दैछु। अब आजको लागि विभिन्न रूपमा के कस्तो दिन हो भन्दा दिन त आज राम्रो दिन हो, जयातिथि हो। आज चन्द्रमा काला छन्, यात्राको लागि आजको दिन पश्चिम दिशा अति राम्रो साइज जुरेको छ। दक्षिणी दिशा बिहिबार नजानु भनिए तापनि दही खाएर जान सक्नुहुन्छ, किनकि दाहिने चन्द्रमा छन् दक्षिणी दिशा। तर पूर्व र उत्तर आज त्यति राम्रो साइज छैन, त्यसो हुनाले आजको दिन नगई भएन भने मात्रै जानुस्, जानै पर्यो भने पूर्व उत्तर पनि दही खाएर जान सक्नुहुनेछ। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानलाई दिव्य स्मरण वन्दना पूजन गर्नु अति उपयुक्त शुभ मानिन्छ आजको दिन। र आज भगवान भोले बाबालाई स्मरण गर्नु प्रदोष व्रत। ओम नमः शिवाय। आज गुरुदेवको, आफ्ना आफ्ना गुरुदेवको दिन हो आज। श्री गुरु चरण कमलेभ्यो नमः। आफ्ना आफ्ना गुरुदेवलाई भगवानको ब्रह्मा विष्णु महेश्वरको रूप मानेर, प्रत्यक्ष भगवान मानेर पूजा गर्नु आजको दिन अति दिव्य दिन हो। एउटा श्रद्धा भक्ति प्रकट गर्ने दिन हो, दिव्य दिन आज। र आजको लागि के कस्तो दिन हो त भन्दा तुला राशि र कुम्भ राशिको लागि घातबार हो। कुनै पनि काम गर्दा दही खाएर गर्ने दिन हो। कपाल काट्न, नयाँ कपडा लगाउन अति राम्रो दिन हो, तर शरीरमा तेल लगाउन अशुभ दिन। भगवानलाई नैवेद्यमा मिठा मिठा चिजहरू भोग लगाउनु अति राम्रो दिन। भगवानलाई यो महिनाका देवताको नाम विशेष गरेर भगवान नारायण भगवानको दिव्य यो महिना रहेको छ र यो महिना भगवान विष्णु भगवान र रमाको दिव्य महिना रहन गएको छ। यस्तो दिव्य महिना भगवान विष्णु नारायणको यो दिव्य महिना, भगवान विष्णुलाई ओम विष्णवे नमः मन्त्र जप गर्ने, विष्णु भगवानलाई तुलसी पत्र अर्पण गर्ने, भगवानका अङ्ग अङ्ग सम्झेर पूजा गर्ने, भगवान कस्तो दिव्य स्वरूप बनाएका भगवानलाई दिव्य आराधना गर्ने दिव्य दिन आज रहेको छ। र आजको लागि विभिन्न रूपमा केही नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, गर्न लाग्नु भएको छ भने अब यहाँहरूले विशेष गरेर कुन समयमा गर्ने, कसरी गर्ने, यसबारेमा म यहाँहरूलाई विशेष जानकारी लिएर आएको छु। यो महिनाको अति राम्रा दिन, सर्वार्थ सिद्धि योग भएका दिनहरू, सर्वार्थ सिद्धि योग भएका दिनहरू 17 गते, 19 गते, 20, 24, 25 र 26 गते राम्रो छ। अब आउनुहोस् आजको लागि राम्रो बेला नराम्रो बेला, कुनै काम गर्दै हुनुहुन्छ, देश विदेश जाने हुनुहुन्छ भने यो मिलाएर गर्नुहोला। आजको लागि बाह्र बेलाहरू यसरी छ। आज राहुकाल 1:42 देखि 3:14 रहनेछ। यो बीचमा कतै नयाँ काम कुनै नगर्नुहोला। बाह्र बेलामा कहिले कहिले राम्रै आए पनि राहुकालमा कुनै नयाँ काम नगर्ने। 1:42 देखि 3:14 राहुकाल रहनेछ। बिहान 5:59 देखि 7:32 शुभ बेला, 7:33 देखि 9:04 रोग बेला, 9:05 देखि 10:36 उद्योग बेला, 10:37 देखि 12:09 चर बेला, 12:10 देखि 1:41 लाभ बेला, 1:42 देखि 3:13 अमृत बेला, 3:14 देखि 4:46 काल बेला, 4:47 देखि 6:18 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईलाई यो सास बढेर सास फेर्नै निकै कठिन भइरहेको छ र तपाईलाई दम रोगले एकदमै सताइरहेको अवस्था छ, दुःख दिइरहेको छ, कति नै दबाई गर्दा पनि ठिक भएन, यो बल्झिराखेको छ, बल्झिरहेको छ भने तपाईले बिहान उठेर बिहान पानको पात लिनुहोस्, त्यसमा 15वटा चामलका दाना राख्नुहोस् पानको पातमा, हरियो पानको पातमा, अनि मुखमा राखेर चबाउँदै चपाउँदै खाँदै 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 तपाईँ कहीँ हिँड्न पनि सक्नुहुन्छ अथवा घरैमा भए पनि त्यो आरामसँग खानुहोस्। अथवा तपाईँले पानको पात पाउनु भएन भने पिपलको पातमा 15वटा चामल राखेर पनि खान सक्नुहुन्छ, चबाउँदै चबाउँदै खाने बिहानको समय। तपाईँले यस्तो गर्दै गर्दै जानुभयो भने तपाईँलाई यो दमको रोग चट्टै हुन्छ। एकदमै अनुभव गरिएका कुराहरू छन्, यहाँहरूले पनि प्रयोग गर्नुहोला। एकजना ठिक भएका व्यक्तिले मलाई जानकारी गराउनु भएको छ, हजुरहरूले पनि अनुभव गर्नुहोस् र स्वास्थ्य लाभ गर्नुहोला। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय अनुकूल रहेको हुनाले आज तपाईँले गरेका काम सफल हुँदै जानेछन्। अध्ययन अध्यापन कार्यमा सफलता मिल्दै जाने, बौद्धिक क्षेत्रमा सबै कार्य बन्नेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस जागर हिम्मत बढ्ने, व्यापार व्यवसाय वैदेशिक क्षेत्रका कामबाट राम्रै आम्दानी हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो रहेको छ। अधुरा काम पुरा हुँदै जाने, नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई जुटिरहेको छ भने समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययन अध्यापन कार्यमा रुचि बढ्ने र पद प्रतिष्ठा पनि बढ्ने, समग्र दिन मान सम्मान पनि बढ्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो नतिजा आउने, राम्रो हुने, सफलता मिल्ने, भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढ्ने अत्यन्त उत्तम सुन्दर दिन आज यहाँको देखिएको छ। सोचे आँटेका कामहरू सबै सफल हुने खालको समय देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र नारायणाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 7।
वृष राशि,
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। आजको दिन तपाईँको लागि गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। तपाईँलाई आज सबैले भरोसा पनि गर्नेछन् भने समाजमा तपाईँको छुट्टै पहिचान हुनेछ। सामाजिक व्यक्तिले तपाईँलाई आज विशेष लाभ मिल्ने खालको समय छ। आज आत्मबल पनि निकै बढेर आउला। बृहस्पति ग्रह अनुकूल हुनाले अध्ययन अध्यापन धार्मिक कार्यमा सफलता मिल्ने, मनमा प्रसन्नता छाउने, उत्साह थपिएर आउने, धन यश कीर्ति प्रतिष्ठा बढ्ने, भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। सानो प्रयासले पनि तपाईँलाई ठुलो काम बन्ने खालको समय छ। माया प्रेममा पनि रमाउन चाहनेहरूका लागि समयले साथ दिइरहेको छ। समय उत्तम रूपमा ग्रहहरू देखिएका छन्। सोचे आँटेका काम पुरा पुरा हुँदै जाने दिव्य दिन, शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्री राम, शुभ मन्त्र श्री सीतारामाय नमः, शुभ अङ्क 7।
मिथुन राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह गोचर तपाईँको लागि राम्रै ग्रह देखिएका छन्। समग्रमा आजको दिन तपाईँको लागि धेरै ग्रहहरू राम्रा देखिएका छन्। थोरै ग्रह अलिकति प्रतिकूल भएको हुनाले आज तपाईँको मेहनत अनुसारले राम्रै फल प्राप्ति हुने खालका ग्रहहरू देखिएका छन्। आज प्रारम्भमा तपाईँको लागि राम्रा राम्रा कामहरू बन्ने, व्यापार बढ्दै जाने, उठ्नुपर्ने रकम पनि हात लाग्ने, आजको दिन दैनिक ग्रह गोचरले गर्दा राम्रै प्रगति उन्नतिका बाटाहरू खुल्ने खालको समय देखिएको छ। तर कार्यमा निरन्तरता दिनु, ध्यान दिएर काम गर्नु, हेलचक्राइ कतै नगर्नु, कसैसँग वाद विवाद नगर्नु, मिठो बोल्नु, धैर्य भएर काम गर्नुभयो भने तपाईँले गरेको परिश्रम अनुसारले फल प्राप्ति हुने खालको समय देखिएको छ। आफूले लिएको जिम्मेवारीलाई आफूले एकदमै राम्रोसँग त्यसलाई जिम्मेवारी पुरा गर्नुभयो भने कार्य सिद्धि हुने आजको दिन तपाईँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि श्री महालक्ष्मी नमः, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको लागि 7।
कर्कट राशि,
आजको दिन तपाईँको लागि भने आफ्नै काम कमी कमजोरीले गर्दा काम बिग्रिने खालको समय छ। आजको दिन ग्रह गोचरले गर्दाखेरि आज कमाइभन्दा खर्च धेरै हुने खालको समय देखिएको छ। स्वास्थ्यको विशेष ध्यान दिँदै रहनुहोला। अध्ययन अध्यापन कार्यमा पनि अलिकति अस्तव्यस्त हुने खालको समय छ। दैनिक कामकाजहरू अधुरै रहला। नजिकका आफन्तबाट तपाईँलाई अलिकति मनमा बेचैनी हुने खालको समय छ। आजको दिन तपाईँको लागि मध्यम देखिएको हुनाले कामकाजमा अलिकति सावधानीपूर्वक काम गर्नु, धैर्यता अपनाएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन यहाँको लागि समग्रमा निहालेर हेर्दा ग्रह गोचर यहाँको लागि आज मध्यम खालका ग्रह छन्। अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने, कसैलाई राम्रो गरे नराम्रो हुने, उल्टो उल्टो हुने, स्वास्थ्यमा समस्या आउने, विविध समस्याहरू पर्न सक्ने खालको दैनिक ग्रह गोचर आज सामान्य देखिएको छ। आजको लागि शुभ देवता रहेका छन्। आजको लागि शुभ मन्त्र शुभ देवता नारायण भगवान, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8।
सिंह राशि,
समय दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आफन्तको सहयोग सद्भाव मिल्ने, आत्मबल बढेर आउने ग्रह राम्रो देखिएको छ। जस कारणले गर्दा तपाईँको लागि हल्का कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल बनाए तापनि ग्रह राम्रो देखिएको छ। चारैतिरबाट उहाँ तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जाने खालको समय देखिन्छ। पति पत्नी बिचमा पनि स्नेहभाव बढ्दै जाला। जग्गा जमिन सम्बन्धी कारोबारबाट उचित लाभ मिल्ने, अधुरा काम पुरा हुने, नयाँ काम बन्ने। आजको दिन कुनै पनि प्रतीक्षा परीक्षा अथवा कुनै पनि काममा तपाईँ सफल हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँले गरेका र गर्दै आएका आगामी दिनहरूका समय तपाईँको लागि अति राम्रो दिव्य दिन आजको लागि रहन गएको छ।
आजको दिनमा विशेष गरेर आजको दिनमा गरिएका काममा राम्रो लाभ मिल्ने खालको समय आज दैनिक ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान सूर्यनारायण, शुभ अङ्क तपाईँको लागि 3।
कन्या राशि,
आजको दिन तपाईँको लागि ठुला बडाको साथ मिल्ने खालको समय हो। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई पद प्रतिष्ठा बढ्ने दिन छ। आजको दिन शुक्र ग्रहले गर्दा मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। माया प्रेममा खुब झुम्ने खालको समय हो, जस कारणले गर्दा तपाईँलाई आज मनोरञ्जन गर्न मन लाग्ने, साहित्य कला सङ्गीतमा रुचि बढेर आउने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो हो भने आर्थिक क्षेत्र पनि राम्रै देखिएको छ। आज वैदेशिक क्षेत्रका काममा पनि सफलता मिल्दै जाने, नोकरी तथा सामाजिक क्षेत्रमा सफलता नै सफलता हात पर्ने खालको समय हो। समय यहाँको लागि आज राम्रै ग्रहहरू छन्, तर कतिपय काममा अलिकति मन चञ्चल हुन्छ। मनलाई एकाग्र गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुने खालको समय छ। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएको दिन हो, तर पनि धेरै जसो काममा राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि मनपर्ने आफूसँग भेटघाट होला। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर हुने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि 7, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः।
तुला राशि,
आज गरेका काम तपाईँको लागि दिगो फाइदा हुने खालको समय देखिएको छ। अवसरका लागि आज केही दौडधुप पनि गर्नु पर्ला, तर पनि खर्च गरे पनि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। यात्राको प्रक्रिया पनि अगाडि बढ्दै जाला। टाढाका साथीभाइ आत्मीयता बढ्ने जाने योग देखिएको छ। प्रयत्न गर्दा फँसेका कामहरू, रोकिएका कामहरू, पैसाहरू उठ्ने खालको समय हो। आजको दिन तपाईँको लागि मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय पनि छ। समय उत्तम हो। चारैतिरबाट आज भाग्यले साथ दिने, विश्वास गरेका व्यक्तिले पनि तपाईँलाई साथ दिँदै जानेछन्। पारिवारिक जीवनमा पनि आज खुसियाली नै खुसियाली मूलक आज दिन यहाँको देखिएको छ। समय अनुकूल चलिरहेको छ। स्वास्थ्यमा लाभ मिल्ने, प्रेम प्रसङ्गमा सफलता मिल्ने रमाइलो दिन हो। खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। जस्तो सुकै काम पनि तपाईँको लागि आज पूर्ण लाभ हुने खालको समय राम्रो छ। भाग्यले साथ दिने आजको दैनिक ग्रह गोचर उत्तम देखिन्छ। आजको लागि तपाईँको लागि शुभ देवता बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
वृश्चिक राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा गरेको काममा ढिला सुस्ती हुने खालको समय छ र ढिला सुस्ती हुँदा काममा तनाव बढ्नु र मन चञ्चल चञ्चल भइरहने, पारिवारिक समस्या आइलाग्ने ग्रह स्थिति देखिएको छ। समय त्यति अनुकूल नदेखिएको हुनाले अलिकति सतर्क भएर काम गर्नुहोला र अरूको विश्वासमा त्यति काम गर्नु राम्रो देखिएको छैन। आजको दिन तपाईँको लागि ग्रहले गर्दाखेरि उल्टा उल्टो हुने, काममा पनि समस्या आइलाग्ने, आफन्तहरू पनि टाढिने खालको समय अलिकति प्रतिकूल अवस्थामा गुज्रिएको समय हो र त्यसले गर्दाखेरि आजको दिन हरेक काममा तपाईँ अलि ध्यान दिनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, राम्रो विचार गर्नु, राम्रो भावना गर्नु, राम्रा राम्रा काम गर्दै जानुहोस्। मेहनत र परिश्रममा पछि नहट्नु, जे जस्तो छ त्यसैमा रमाउनु। हल्का आजको दिन उतार र चढाव त भइ नै रहने यो बनेको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हनुमते नमः। शुभ अङ्क तपाईँको आज 5।
धनु राशि,
आजको दिन तपाईँको लागि नयाँ जिम्मेवारी थपिने खालको समय देखिएको छ। तपाईँलाई आत्मबल देखेर सबै प्रभावित हुनेछन्। अध्ययन लेखन कार्यमा नि तपाईँलाई आज गहिरो रुचि जागेर आउला। तपाईँको परिश्रम अनुसारले राम्रो फल मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आजको दिन एउटै कामबाट तपाईँलाई दोहोरो तेह्रो लाभ मिल्ने, आज साथीभाइहरूबाट सहयोग मिल्दै जाला। आज आफन्तको पनि राम्रो सहयोग मिल्ने खालको समय छ। व्यापार व्यवसाय बढ्दै जानेछ भने उठ्नुपर्ने रकम पनि आज हात लाग्ने खालको समय छ। तपाईँले मेहनत अनुसारले आज राम्रो फल प्राप्त गर्न सफल हुनुहुनेछ। समय तपाईँको लागि अति राम्रो देखिएको हुनाले आजको दिन तपाईँको लागि अति राम्रो फलदायी मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख भएको दिन, पाँचै देवताले रक्षा गर्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम महाकाल्यै नमः।
मकर राशि,
मनस्तोषम द्वितीय के गरिएका कामबाट आज तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। राज्यबाट मान सम्मान मिल्ला। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। घरमा कोही विशेष आफन्तको आगमन हुने दिन हो आजको दिन। बोलीको भरमा ठुला ठुला कार्य सिद्धि हुने समय रहेको छ। आफन्तबाट सहयोग मिल्दै जाला। प्रेममा सफलता मिल्नेछ भने अनुहारमा कान्ति, मनमा शान्ति छाउने दिन हो। आजको काममा तपाईलाई राम्रै राम्रो तरक्की हुने, कार्यसिद्धि हुँदै जाने, आज मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग देखिएको छ। शरीर फुर्तिलो होला। उच्च ठुला औदामा बसेका ठुला ठुला अधिकारीहरूसँग आजको तपाईलाई सफलता मिल्ने, सबैले तपाईलाई विश्वास पनि गर्नेछन् भने आज तपाईँको मन प्रसन्न हुनेछ। शत्रुमाथि विजय प्राप्त होला। घर सम्पत्ति प्राप्तिको योग छ। आफन्त मित्रबाट सहयोग मिल्ने, तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान गणेश। शुभ अङ्क तपाईँको रहेको छ 4। शुभ मन्त्र ओम गं गणपतये नमः।
कुम्भ राशि,
धन सम्पत्ति प्राप्ति गर्ने दिन पनि आज हो। तपाईँले बोलेको बोली बिक्ने दिन पनि हो आजको दिन। आजको दिनमा तपाईँको लागि धेरै राम्रो छ। तपाईँले जे काम सोच्नुहुन्छ त्यो काम पुरा हुने योग बनेको छ। तपाईँले सोच्नुभयो कि तपाईँको काम पुरा हुने, आम्दानी पनि राम्रो बढोत्तरी हुने, साथीभाइहरूसँग पनि राम्रो सहयोग मिल्ने योग बनिरहेको छ। शरीरमा फुर्ती आउला। काम गर्नमा पनि आज तपाईँलाई मन लाग्ने देखिएको छ भने तपाईँको आज भाग्य बलियो छ, जस कारणले तपाईँले गरेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने, सोचेका काम पुरा हुँदै जाने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज जीवनसाथी प्रेमी प्रेमिका बीचको सम्बन्धमा आज सुमधुरता आउला र हरेक क्षेत्रमा समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढेर आउला। मनमा उत्साह र उमङ्ग छाउने दिन हो। मित्रको सहयोगबाट पनि तपाईँलाई लाभ मिल्ने, चौतर्फी लाभै लाभ, राम्रै राम्रो अवसरले तपाईँलाई साथ दिँदै जानेछ। पठन पाठन शैक्षिक क्षेत्र यहाँको लागि फलदायी देखिन्छ। जीवन आज हर्षोल्लासपूर्ण र सफल दिन तपाईँको रहनेछ।
मीन राशि,
आजको दैनिक ग्रह गोचरलाई लिएर हेर्दाखेरि आजको दिन तपाईँको लागि भने सूर्य ग्रहले गर्दा कतै कतै मनमा धेरै कुराहरू खेल्ने खालको समय छ। आँटे तकेका काममा बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावनाको दिन हो। आज हरेक काम गर्दा हैरानी र परेशानी पनि हुन सक्ने देखिन्छ भने हरेक काममा सोझबुझले काम गर्नुपर्ने देखिएको छ। कार्यक्षेत्रमा आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दा कतै कतै कुनै कुनै काममा बाधा अडचन पार्ने, कतै कतै आजको दिनले तपाईँलाई अलिकति अलमल अलमल पार्ने भने यस्तो नहुने खालको समय देखिएको छ। समयले धोका पनि दिन सक्छ। त्यसो हुनाले हरेक काममा विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु, ठुलाबडाको आशीर्वाद लिएर मात्रै काम गर्नुपर्ने खालको देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आफ्ना कुल देवतालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः, शुभ अङ्क तपाईँको 9। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 15 गते शुक्रबारको दिन, भोलि चतुर्दशी तिथि रहेको छ। भोलि पिशाच चतुर्दशी व्रत रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गलमय होस्। गुरुदेवको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। ओम श्री कौशिकान्वय पयोनिधि पूर्णचन्द्रम श्री सौम्यनन्त गुरुवर्य पदाब्जभृङ्गम अष्टाङ्ग योग निपुणं परमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसूरिम्। सद्गुरु चरण कमलेभ्यो नमः।